ल यता ध्यान दिनुहोस्, स्मरण रहोस् पशुपालक साथीहरू, किसानी अथवा सहरमा बस्नुहुने साथीहरू, पशुपालक साथीहरूलाई भन्न चाहन्छु विशेष गरी एक पलको जीवन हो, मान्छेले मात्रै लोभ गरेर मान्छेले मात्रै मिठो मिठो नखानुहोस् भन्न चाहन्छु। यसरी सबैलाई चाहिँ मिठो खान मन लाग्छ। यसरी निचोरेर दिने, निचोरेर दिँदाखेरि बलिया बलियाहरूले खोसेर खाने, हरेक प्राणी पशुमा नि हुन्छ। यसरी आफूले पनि खाने, यसरी पनि खाने, तर जुठो चाहिँ नखानुहोस्। न त मान्छेको जुठो पशुलाई दिनुहोस्, न त पशुको जुठो मान्छेले खानुहोस्, किनभने माया हुन्छ तर रोग आफ्नो हुन्न। यसरी मिठो खाने रहर सबैलाई हुन्छ, राम्रो लाउने, मिठो खाने, नौलो ठाउँ घुम्न जाने, मान्छेलाई भने जस्तै पशुपक्षीलाई पनि मिठो खाने रहर हुन्छ। बाध्यताले चाहिँ नि घाँस खाएका हुन् बिचराहरूले। अब घाँस नै खाने भए त्यो मिठो मिठो पकाएर दिँदा झनै मिठो गरी किन खान्थ्यो र? अझ अत्याचारी, भ्रष्टाचारी, अर्काको नाम गरेर आफै खामकारीहरूलाई त झन् चेतावनीका साथ भन्न चाहन्छु, उडुस ढाडे जस्तो पुटुस्स नढाडिनुहोस्, यसरी दिनुहोस् है त, यी यसरी है त। ल मरेर लाँदैन त सबैले भन्छन् तर मनन गर्दैनन्। फुलका आँखामा फुलै संसार, काँडाका आँखामा काँडै संसार भने जस्तै सचेतना भन्नुहोस् या सन्देश है त। ल।